झगडा परेर कति राम्रो रमाइलो डान्स भइरहेको थियो, एक्कासी स्टप भयो। यो बन्दीपुरमा चाहिँ स्वदेशी तथा विदेशी सब धेरैजना पर्यटकहरू आउनुहुँदो रहेछ, तर म त स्वदेशी भन्दा पनि विदेशी धेरै देखेँ। झन् आज यो तिहारको बेला झन् यति रमाइलो गरेर नाचिरहनु भएको थियो नि विदेशी पर्यटकहरू। तर एक्कासी यहाँनिर चाहिँ के कुरामा झगडा भयो अनि सबैजना डरले भाग्नुभयो, आफ्नो आफ्नो रुममा पस्नुभयो। Hello everyone, good morning. Finally आज म बन्दीपुर आएको छु। मेरो चाहिँ बन्दीपुर आउने ड्रिम नै थियो, किनकि मैले सानोदेखिकै बन्दीपुरको बारेमा धेरै सुनेको थिएँ नि त, बन्दीपुर एकदमै राम्रो छ भनेर। अनि एकदमै आउनु रहर गरेको थिएँ, तर टाइम नै मिलेको थिएन। फाइनल्ली यसपालि चाहिँ टाइम मिलेर आएको छु, त्यो पनि तिहारको बेला परेको छ। अनि मैले सोचेको भन्दा पनि झन् नै राम्रो रहेछ बन्दीपुर। यहाँनिर चाहिँ धेरै नेवार समुदायको हुनुहुँदो रहेछ यो एरियामा चाहिँ। अनि गुरुङ गाउँ पनि रहेछ, माथिल्लो गुरुङ गाउँ, तल्लो गुरुङ गाउँ के के भन्नुहुँदो रहेछ। यो बन्दीपुर चाहिँ पहिलादेखि नै एकदम फेमस हो नि त। म केटाकेटी हुँदादेखि नै बन्दीपुर यस्तो राम्रो छ भनेर भनिरहनु भएको हुन्थ्यो मान्छेले। अनि बन्दीपुरमा म्युजिक भिडियोहरू पनि बनेको हुन्थ्यो। I think एक दुईवटा फिल्महरू पनि बनेको होला। मलाई चाहिँ त्यही भएर नि कस्तो होला कस्तो होला जस्तो लागिरहन्थ्यो कि जहिले पनि। बन्दीपुर नाम नै मलाई एकदमै मनपर्ने। अनि त्यति धेरै टाढो त होइन काठमाडौँबाट, तर पनि त्यही हो, अब कहिले के नमिल्ने कहिले के नमिल्ने। यसपालि चाहिँ सबै कुरा मिलाएर घुम्न आएको। मन एकदमै आनन्द आउने रहेछ क्या। थोरै एरिया तर एकदमै राम्रो क्या, चिटिक्क परेको। मलाई त अहिलेको त्यो धेरै झ्याङझ्याङ झुङझुङ अनि धेरै त्यो धुलो धुवाँ भन्दा नि मलाई यस्तो ठाउँहरू चाहिँ घुम्न मनपर्छ। त्यही भएर नै होला मलाई एकदमै मनपर्यो बन्दीपुर। के के भन्दैछु म। क्यामेरामा म त्यति राम्ररी चलाउन जान्दिनँ नि त, अनि यस्तो राम्ररी क्यामेरा खै त भएको छैन होला यहाँको वरिपरिको घरहरू, तर पनि क्यामेरामा कैद गर्ने प्रयास गरिरहेको छु। अनि मलाई थाहा छ मेरो भिडियो राम्रो हो भने नराम्रो पनि तपाईँहरूले एकदमै beautiful sharing, beautiful video, beautiful भनेर लेखि नै हाल्नुहुन्छ, त्यो त मलाई थाहा छ। त्यही भएर पनि राम्रो नराम्रो भए पनि तपाईँहरूले एकदमै राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने विश्वास छ। अनि पछाडि कस्तो राम्रो, थोरै भिरालो थोरै तेर्सो, अनि ढुङ्गाको के भन्छ यसलाई, टाइल भएको, कति राम्रो छ। झन् सुनेको छु बेलुका चाहिँ झन् 7-8 बजीतिर चाहिँ झन् ठिक्क लाइट बाल्दा चाहिँ कस्तो राम्रो देख्छ भनेर अरूको भिडियो पनि हेरेको थिएँ अनि सुनेको पनि छु। Let's see. यो साइड घर, जाने बाटो।
मलाई परेवाहरू देख्यो भने चाहिँ एकदमै आनन्द लाग्ने के। पहिलादेखि नै मलाई परेवाहरू एकदम मनपर्ने नि त, अनि झन् परेवाहरू देख्यो भने झनै रमाइलो लाग्छ मलाई चाहिँ। बन्दीपुरमा चाहिँ मैले देखेअनुसार चाहिँ स्वदेशी भन्दा नि विदेशी पर्यटकहरू धेरै आउनु हुँदो रहेछ। स्वदेशी त आइ नै हाल्नुहुन्छ, तर म सबैभन्दा धेरै चाहिँ विदेशीहरू नै देखेँ। यहाँ आएर कति रमाइलो गरेको यहाँको चाहिँ। यहाँनिर चाहिँ बेलुकाको भ्यू राम्रो हुने भएर सबैजना बेलुका आउनु हुँदो रहेछ क्या बस्नको लागि। यहाँ चाहिँ ड्रेसहरू पाउँदो रहेछ, हेर्नुहोस् कुन ड्रेस लगाउने त्यो सबै पाउँदो रहेछ। नेवारी, गुरुङ, शेर्पा, तामाङ सबै पाउँदो रहेछ। आउने जाने क्रम जारी छ, कोही जाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। तपाईँहरू कोही बन्दीपुर आउनुभएको छैन भने एक दिनको लागि आउनुहोला, एकदमै राम्रो छ, हजुरहरूलाई चित्त बुझ्नेछ। आउँदै हुनुहुन्छ नि।
भएन के भएको। अघि नै लैजाउँ भनेको थिएँ मैले त। यो बहिनीहरूलाई के छ के पनि के भएको थाहा भएन मलाई चाहिँ, किनकि म भर्खर आइपुगेको, पुरा झगडा पऱ्यो भनेर।
Die was 19 jaar en die ging naar de NIP en die kon dan keigoed Engels. Dus als die er dan bij was, dan konden we wel echt goed communiceren. En die was ook wel heel gewoon van zo buitenlanders
Wow, so nice Bandipur. तर के गर्नु र, झगडा परेर कति राम्रो रमाइलो डान्स भइरहेको थियो, एक्कासी स्टप भयो। यो बन्दीपुरमा चाहिँ स्वदेशी तथा विदेशी सब धेरैजना पर्यटकहरू आउनुहुँदो रहेछ, तर म त स्वदेशी भन्दा पनि विदेशी धेरै देखेँ। झन् आज यो तिहारको बेला झन् यति रमाइलो गरेर नाचिरहनु भएको थियो नि विदेशी पर्यटकहरू। तर एक्कासी यहाँनिर चाहिँ के कुरामा झगडा भयो अनि सबैजना डरले भाग्नुभयो, आफ्नो आफ्नो रुममा पस्नुभयो। तर म भने यति टाढाबाट यो भ्लग बनाउनको लागि आएको, त्यही भएर डरै डरै भए पनि सानो भिडियो खिच्दैछु। मलाई थाहा छ मेरो भिडियो राम्रो भए पनि नराम्रो भए पनि तपाईँहरूले nice sharing, beautiful video, beautiful भनेर गरिहाल्नुहुन्छ कमेन्ट, मलाई थाहा छ। त्यही भएर पनि भिडियो बनाउँदैछु। कस्तो रमाइलो भइरहेको थियो, कस्तो उज्यालो थियो, डान्स भइरहेको थियो। सबैजनाले यहाँ ड्रेस पनि पाउँदो रहेछ, भाडामा लिनु, ड्रेस लगाएर डान्स गरिरहनु भएको थियो। तर झगडा परेर एक्कासी बन्द भयो। यहाँभन्दा उता नजाउँ, मलाई डर लाग्यो। Wow, so nice.
लाली जो जान्छ कि हजुर पात बजाउला।